मलाई धेरै जसो त्यसले ठिक गरेको।
अनि बुवा तपाईँलाई अस्ति आएर हेऱ्यौँ होइन, यो पुरा कपाल पुरै बाँडेको रहेछ, कपाल काट्ने भएको रहेछ बुवा, कपडा फेर्ने पनि भएको रहेछ होइन। अनि आज तपाईँको कपाल काट्ने पनि भनेको छौँ, काट्ने बुवा है कपाल?
कपाल सबै केला काट्नु पऱ्यो र यतिको भए त हुन्छ के अरे।
लौनुहोस् यो तपाईँलाई होइन, यो मासु खानलाई तपाईँलाई कुखुराको मासु केही कसैको मासु खानु पऱ्यो भने यो मासु खानुलाई यो 2000 पैसा छ, लाउनुहोस् त, साट्नुहोस् बुवा यो पैसा है। यो पैसाले चाहिँ तपाईँलाई के खान मन लाग्छ त्यो मासुहरू केही अन्डा सन्डा केही किनेर खानु होला। बुवाको लागि चाहिँ यो पहिलो चरणमा चाहिँ यति धेरै सहयोग गर्नुभएको छ। जेसन राई क्यानाडामा हुनुहुन्छ, उहाँले चाहिँ बुवाको लागि सक्दो सहयोग गरिदिनु होला भनेर भन्नुभएको थियो। उहाँको लागि बेला बेलामा तपाईँ गइदिनु होला भन्नुभएको थियो र म उहाँसँग आइरहनेछु। योभन्दा अगाडि पनि लिलबहादुर थापाले उहाँलाई बेला बेलामा सहयोग गर्दै हुनुहुन्थ्यो र अन्य सहयोगीहरूले पनि सहयोग गर्दै हुनुहुन्थ्यो। आज हामीले जुन भिडियो सामाजिक सञ्जालमा राखेपछि जुन क्यानाडामा बस्नुहुने आदरणीय दाजु जेसन राई, जसले चाहिँ यो परिवारको लागि तपाईँ बेला बेलामा जानुहोला, तपाईँले सक्दो त्यहाँ सहयोग गरिदिनु होला भनेर चाहिँ पहिलो चरणमा यति धेरै रासन पानी, चिनी, चियापत्ती, लत्ता कपडादेखि लिएर चाहिँ धेरै सामानहरू पठाइदिनु भएको छ। जेसन राईलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँले हामीलाई धेरै कुरा भन्नुभएको थियो। दिनदुखीको कुराकानी गर्ने हो भने उहाँले धेरैलाई सहयोग गर्न इच्छा छ, मन छ, तपाईँसँग अब सधैँभरि जोडिरहन्छु, बुवाको बारेमा अरू केही सोचौँला, विशेष केही सोचौँला भनेर भनिरहनु भएको छ। आज म बुवासँग कुराकानी गर्छु र बुवाको साथमा मैले आज यति धेरै सामान लिएर आएको छु। म सामान बुवालाई हस्तान्तरण पनि गर्दैछु। बुवा पहिलाभन्दा झन् नाजुक अवस्थामा हुनुभएछ बुवा होइन?
पहिला आउँदैन, अस्ति हजुर आउँदा त यसो उठेर हिँड्न पनि उ गर्ने आज त सक्दिनँ।
हजुर।
आज त अब यो कि गाई बाँ गर्ने हो कि चाकरले खर्साने हो।
अनि पखाला लाग्यो, एकदमै गाह्रो भयो भन्नुभएको थियो। पखाला लाग्दाखेरि त तपाईँलाई झन् गाह्रो भएको थियो होला होइन?
पखाला लाग्दा गाह्रो पनि भएको थियो। त्यहाँबाट फेरि त्यो फेरि हेल्थ पोस्टबाट यहाँ मुन्ट्रेगाले त्यो यति लामो क्याप्सुल र एउटा पातो र दुईवटा जीवनजल ल्याइदियो। त्यसले पनि अलिअलि बिसेक भयो।
अलि बेसी भयो। अनि बुवा
त्यहाँबाट फेरि यहाँ पर यहाँ हाम्रो मेरो भाइ छ, त्यसकी बुहारी मिनाले फेरि त्यहाँ कसले भन्दैछन् पखाला लाएर बिहाल छ लौ न त्यसलाई यति दही र ऊ बनाएर लगेर खुवा भनेर भनेछन् र एक आमखोरो दही, त्यहाँबाट त्यो भोकिम्लोको धुलो, त्यहाँबाट सम्फो बनाएर ल्याएर उऱ्यो।
हजुर।
त्यहाँबाट फेरि बुवा त यस्तो भनेर भन्थे, बुवालाई त पखाला लागेको रहेछ भनी र त्यहीँभित्र पसेर एक ठुलो गिलासको एक गिलास त्यही दही घोलेर ओरेर खान दिए।
हजुर।
त्यहाँ त तपाईँलाई जतिखेर पानी तिर्खा लाग्छ यही दही खानु होला भनेर भनी मलाई धेरै जसो त्यसले ठिक गरेको।
अनि बुवा तपाईँलाई अस्ति आएर हेऱ्यौँ होइन, यो पुरा कपाल पुरै बाँडेको रहेछ, कपाल काट्ने भएको रहेछ बुवा, कपडा फेर्ने पनि भएको रहेछ होइन। अनि आज तपाईँको कपाल काट्ने पनि भनेको छौँ, काट्ने बुवा है कपाल?
कपाल सबै केला काट्नु पऱ्यो र यतिको भए त हुन्छ के अरे। हो,
काट्न पऱ्यो बाल त, कपाल काट्न पऱ्यो,
मुरुली मुरुली गराउनु त भएन।
मुडुले नबनाउने, ठिक्क बनाउँला कपाल। अनि यो कपडा पनि फेर्ने। हाम्रो चाहिँ जेसन राईले चाहिँ तपाईँलाई कपाल काटिदिनु पर्यो बुवालाई भन्नुभएको छ। अनि चाहिँ यहाँ तपाईँलाई चाहिँ यो आर्मी जस्तो यो ट्र्याकहरू ल्याइदिएको बुवा, साट्नुहोस् त बुवा, साट्नुहोस् त। ए कपडा है, यो गर्मीमा ठिक हुन्छ। यो चाहिँ तपाईँको यो माथिबाट लाउने, लाउनुहोस् है। यो चाहिँ कपाल काटेर टक्क बनाएर लाउने अब है एकछिनमा है। यो चाहिँ भयो। दर्शकबिन, आज हामी चाहिँ बुवाको लागि चाहिँ कपाल काटिदिनेदेखि लिएर चाहिँ यहाँ रासन पानी ल्याइदिएका छौँ। अनि बुवा अब यति धेरै रासन पानी त ल्यायौँ तपाईँलाई होइन, अब कसरी अब यसलाई पकाएर खानुहुन्छ त, कसरी के गर्नुहुन्छ त बाला भन्नुहोस् त ल। हामीले लिनु त ल्याइयो, अब के गर्ने बुवा?
त्यही त गाह्रो भयो के अरे। ल्याउनु त अब सर्सीमा पनि ल्याउँछु दुई कट्ठा चामल, यतिको चामल भयो यो पकाएर खाने त्यही त भएको गाह्रो। फुलमायालाई फोन गर्ने हो भने यसो आएर यसो 2-4 दिन बसेर यसो गरिदिन्थे भनेको मेरी छोरीको।
को फुलमाया भन्ने? ए
त्यसको फोन नम्बर त्यहाँदेखि थियो
के भन्नुहुन्छ छोरीले? छोरी आउनु पर्यो नि यो दुःखमा त।
होइन, अस्ति फोन गराएको हो। फोन गराउँदाखेरि भन्थे अरे म यहाँ मन्दिरमा काममा लागेको छु, म सग्राँती मसन्ती आउँछु। आयो कति गयो महिना
आज 28
कहिले मसन्ती
32 छ कि हुन्थ्यो?
उठेरसम्म के भयो छ र के नआउनु पऱ्यो छ र म यहाँ काममा लागेको छु भनेर भन्छन् भन्ने कुरा गर्थे। के भयो र के भयो छ र के नआउनु पऱ्यो भन्ने कुरो बाबुआमालाई त्यही भन्छन् न त। छोराछोरीलाई कुन हिसाबले कुन दुःखले हुर्काइए त र कहाँबाट के गरेर घरबारी भयो त्यो त्यस्तै त अलग्गै सबैलाई भने।
हो भनेपछि अब छोराले नहेर्ने, छोरीले त्यसो भन्ने, अब कसरी बाँच्ने हो त बा?
त्यस्तै हो।
हेर्नु त
त्यही त भयो भने विचार त छ, जाने मन म जान्छु पनि, म भइदिनँ।
कहाँ जानुहुन्छ?
अरूले लाने ठाउँमा
वृद्ध आश्रममा कुनै मानव सेवा आश्रममा कतै जान मन छ बुवा होइन?
थियो।
अब हिजोसम्म त अब जाने मन थिएन, अब चाहिँ बाध्यताले भए पनि जान पर्ने अवस्था आयो होइन बुवा?
झन् पनि दुःखले गर्दाखेरि त जाँदा।